अब तपाईँको अर्को भनेको एजेन्टबाट जाँदा फाइदा के, टिआरसी कार्ड चाँडो बन्छ, तपाईँको आफ्नो पैसा खर्च भयो भने उसले चाँडो चाँडो प्रोसेस गरिदिन्छ है। गभर्मेन्टको सबै काम तपाईँले हरेक काम गर्न पऱ्यो भने उसैले गरिदिन्छ, यो यो ठाउँमा जा, यो यो गर भन्छ, गाइडेन्स उसले दिन्छ है, तपाईँ आफै जाने ठाउँमा पनि होइन। तपाईँको कम्पनीहरू के अरे चेन्ज गर्दा ओर्दा पनि तपाईँले त्यहाँ एक वर्ष काम गरिसकेपछि मलाई चाहिँ यहाँ योभन्दा अलिकति बढी स्यालेरी आउनु दियो भन्यो भने त्यही मार्फत तपाईँ जान सकियो नि, सकिएन है। अब तपाईँको एजेन्ट मार्फत जाँदा बेफाइदा चाहिँ के हुन्छ भन्ने कुरा नि, स्यालेरी टाइममा आउँदैन। कस्तो टाइममा भने तपाईँको एक डाइरेक्ट कम्पनीबाट जानेको 1-2 तारिकमा आउँछ भने उसको 16, 17, 18 उसको खातामा आइसकेपछि मात्र कति चाहिँ कम्पनीमै लिन जानुपर्ने हुन्छ, कतिको चाहिँ तपाईँको खाता नखोलिन्जेलसम्म कम्पनीमै लिन जानुपर्ने हुन्छ एजेन्टकोमा, होइन भने उसको खातामा आउने हुन्छ 18, 16 तारिकको बिचमा आउँछ अरे होइन। स्यालेरी तपाईँको जस्तो सबैको एजेन्ट मार्फत जाँदाखेरि तपाईँको स्यालेरी 250 देखि 200 युरो काट्छ है, यति कुरा बुझ्नुहोस्, तपाईँलाई थाहै छैन फेरि होइन। तर डाइरेक्ट कम्पनीबाट जाँदाखेरि काट्दैन हो। बेफाइदा यसको एजेन्टको बेफाइदा यही नै हो। अनि ओभर टाइम एकदमै कम हुन्छ। डाइरेक्ट कम्पनी जाँदाखेरि ओभर टाइम बढी नै हुन्छ, यसमा कम हुन्छ। 200 देखि 250 युरो तपाईँको उसले लिन्छ, त्यो लिने पैसा तपाईँको डाइरेक्ट कम्पनीमा हुनुभयो भने तपाईँ त्यसमा बच्यो नि होइन। अनि कम्पनीमा तपाईँ एजेन्ट मार्फत जाँदाखेरि इन्टरभ्यू दिनुपर्ने हुन्छ, अलिकति स्मार्टै खोज्छ उसले पनि है, स्मार्टै खोज्छ, त्यही भएर अलिकति इङ्ग्लिस पनि आउनुपर्ने हुन्छ। हो, यस्ता कुरा चाहिँ हामीले विचार पुरा गर्नुपर्ने हुन्छ कि एजेन्ट मार्फत जाँदा के हुन्छ, डाइरेक्ट कम्पनी मार्फत जाँदा के हुन्छ भनेर। तर अहिले तपाईँको डाइरेक्ट कम्पनीबाट आउँदैन, एक टाइममा आएको थियो, दुई लट, लगभग दुई लट उडे सुरुको टाइममा है, सुरुको टाइममा चाहिँ दुई लट उडे मान्छे डाइरेक्ट कम्पनीबाट आएर, नत्र भने अहिले तपाईँको डाइरेक्ट कम्पनी आउँदैन, सबै तपाईँको म्याक्सिमम एजेन्ट हो, एजेन्ट मार्फतै जाने हो। हामीले एजेन्टकै भिजा हुन्छ, तपाईँको त्यहाँ भिजा हेर्नुभयो भने एजेन्टको नाम हुन्छ, तपाईँले जाने बित्तिकै कहीँ पनि छोड्न पाउनुहुन्न, भिजामै एजेन्टको नाम लेखेर आएको हुन्छ। एजेन्ट भनेको जस्तो निकोसको होइन, अनि तपाईँको के अरे अरू यो के के आउँछ नि यो अरू कम्पनीहरूको जस्तो होइन, लिन्टार भयो, हो त्यसकै भिजा आउँछ, हो तिनीहरूकै नामै हुन्छ, त्यहाँ भिजामै नाम लेखिएको हुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको काम चेन्ज गर्न पर्यो ओर्न पर्यो भनेदेखि चाहिँ सुरुको एक वर्ष चाहिँ तपाईँले पैसाको लागि कम्प्रोमाइज गरेर बस्नुपर्ने हुन्छ। हरेक कुरा तपाईँले त्यहाँ जान्दा ओर्दा सिक्दाखेरि चाहिँ सबै कुरा चाहिँ तपाईँको एजेन्टले नै गरिदिन्छ है। पैसा त खर्च हुन्छ आफ्नो ठाउँमा छ, तर झन्झट हुँदैन होइन। त्यस कारणले गर्दा फाइदा पनि छ, बेफाइदा पनि आफ्नो ठाउँमा हुन्छ। अब कम्पनीबाट जाँदाखेरि अलिकति पैसा धेरै हुन्छ वर्ष भन्ने कुरो हुन्छ होइन। सुरुको लटमा एउटा कम्पनीमा जानुभएको छ, म कम्पनीको नाम भन्दिनँ, 60 जना एकैचोटि भिजा लगायो है। तर अहिले 2 जना कि 3 जना हुनुहुन्छ अरे त्यहाँ, किनभने सबै भाइसक्यो कि नेपाली अलि बाठा हुन्छन्, किनभने त्यहाँबाट स्पेन जाने हुन्छन्, गर्लफ्रेन्ड बोयफ्रेन्ड अब कसको के छ फ्यामिली होइन, त्यहाँबाट फ्रान्स जाने हुन्छन् है। फ्रान्समा तपाईँको फ्रान्स आर्मीको लागि चाहिँ एप्लाई गर्ने हुन्छन्, महिनै पछि खुल्छ। यहाँ ब्रिटिस आर्मी, तपाईँको नेपाली आर्मी अनि इन्डियन आर्मी होइन, अनि त्यहाँबाट तपाईँको सिङ्गापुर आर्मी नभइसकेपछि अर्को चोइस भनेको तपाईँको ब्रिटिस आर्मीमा जाने, अब सरी फ्रान्स आर्मीमा हुन्छ। फ्रान्स आर्मीमा 35 वर्षसम्म लिन्छ, त्यस कारणले उहाँ क्राइटेरिया पनि पुग्छ। यहाँ नभइसकेपछि सबै तपाईँको फिजिकलहरू सबै गरिरहेको हुन्छ, सबै ट्रेनिङ हुन्छ, सबै गरिरहेको हुन्छ। अनि म्याक्सिमम् मान्छे युरोप जाने कारण त्यो त्यहाँबाट उनीहरू त्यता सिफ्ट हुन्छन्, कोही जर्मन जान्छन्, कोही पोर्चुगल जान्छन् है। अहिले अब टाइट गरिरहेको छ सबै युरोपमा पनि। त्यसले गर्दा यो भाग्ने भएको कारणले गर्दा चाहिँ कम्पनीले टिआरसी कार्ड बनाउँदैन, बनाउँछ उसले टाइममा बनाइदिँदैन त्यस, र एजेन्टले चाँडो बनाउँछ, उसको काम हो बनाउने, ड्याङ ड्याङ उसले कमाउने हो होइन, तपाईँ गएर चार्ज लिन्छ हो। त्यसले गर्दाखेरि चाहिँ यसका फाइदा बेफाइदा तपाईँहरूलाई मैले विस्तृत रूपमा भनिसकेँ, त्यही विचार पुऱ्याएर एप्लाई गर्नुहोला होइन। सबै ठाउँमा फाइदा त बेफाइदा भइ नै हाल्छ। हस् त धन्यवाद। प्लिज भिडियोलाई चाहिँ लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। हरेक कुरा मैले मात्र जानेको हुन्छ भन्ने कुरो हुँदैन, तपाईँहरूले पनि थाहा छ भने कमेन्टमा लेख्नुहोस्, यो हुँदैछ है स्लोभाकियामा, पर्मिटको बारेमा यो भइरहेछ, यो छ, तपाईँको एमबेसीमा अपडेट यो हुँदैछ भनेर पनि तपाईँहरूले कमेन्टमा गर्नु भने अरूले पनि थाहा पाउनुहुन्छ। धेरैजना मान्छे फसिरहनु भएको छ अहिलेको कन्डिसनमा है।
हस् त, धन्यवाद, thank you. Hello, नमस्ते। फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। तपाईँहरूले थाहा पाइसक्नु पनि भयो होला है, भिडियो चाहिँ के को आधारमा बन्दैछ, के को आधारमा आज भिडियो चाहिँ आइरहेको छ भन्ने कुरा तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ है। अब यसको साथमा चाहिँ म तपाईँलाई विस्तृत रूपमा भन्दैछु है। स्लोभाकिया जाँदा ध्यान दिनुपर्ने कुराहरू के के हो, तपाईँको पर्मिट एजेन्टबाट आएको छ कि के अरे डाइरेक्ट कम्पनीबाट आएको छ, यो कसरी थाहा पाउने होइन। अब एजेन्टबाट जाँदा के फाइदा होइन, अनि तपाईँको के अरे कम्पनीबाट जाँदा के फाइदा, कम्पनीबाट जाँदा के बेफाइदा, एजेन्टबाट जाँदा के बेफाइदा है। यो दुइटै बिचमा मैले तपाईँलाई फाइदा र बेफाइदा एकदमै इम्पोर्टेन्ट चिज छ है। कतिले सबमिट गर्दा पनि थाहा हुँदैन, होइन मलाई त डाइरेक्ट कम्पनी भनेको छ, यो हुँदैन है। डाइरेक्ट कम्पनीबाट आयो भने तपाईँलाई वर्क पर्मिट आउँछ, कन्ट्र्याक्ट पेपर आउँदैन है। कन्ट्र्याक्ट पेपर भन्ने नै हुँदैन। तर तपाईँको डाइरेक्ट कम्पनीभन्दा बाहिर आयो भने एजेन्टबाट आउँदा तपाईँको कन्ट्र्याक्ट पेपर मात्र पनि आउँछ, उनीहरूले वर्क पर्मिट वहीँ गएर इस्यु गर्छ। जब तपाईँलाई यहाँ भिजा लगाइसकेपछि उहाँ के काममा चाहिँ उनीहरूले तपाईँले पाउनुहुन्छ, उहाँ तपाईँको आफ्नो स्किल अनुसार र उनीहरूले कसरी लगाउँछ त्यो काम गर्दा अनुसार त्यही कम्पनीको उनीहरूले वर्क पर्मिट वहीँ गएर पनि निकाल्छ है। फेरि यो चाहिँ वहीँ गएर पनि निकाल्छ वर्क पर्मिट। अस्ति 19 तारिकमा सब्मिट गर्ने एकजना हुनुहुन्थ्यो, उहाँको कन्ट्र्याक्ट पेपर मात्र आएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, मैले अगाडि भिडियो पनि भने, मेरो कन्ट्र्याक्ट पेपर मात्र आएछ, तर काम के हो फिक्स छैन, ताल पऱ्यो भने गएर बेल्चा पनि हान्नुपर्छ मलाई त भनेछ, के गर्ने होला भन्नुहुन्थ्यो। अब त्यो वर्क पर्मिट नआइकन थाहा हुँदैन। वर्क पर्मिटमा तपाईँको कोड नम्बर हुन्छ, तपाईँले त्यो कोड नम्बर अनुसार के काम हो भन्ने कुरा त्यो कोड हेर्ने बित्तिकै, एसके कोड हेर्ने बित्तिकै थाहा हुन्छ, 7वटा नम्बर हुन्छ होइन। ल ठिक छ, अब त्यो कुरालाई चाहिँ यहीँ छाडिदिउँ। हामीले चाहिँ खास डाइरेक्ट कम्पनीबाट जाँदा के फाइदा र एजेन्टबाट जाँदा फाइदा बेफाइदा, यही दुइटामा आज तुलना गर्छौँ है। लगभग तपाईँ डाइरेक्ट कम्पनीबाट जानुभयो भने तपाईँको इङ्ग्लिस अलिक कमै छ भने पनि, तर इङ्ग्लिस चाहिँ आउनुपर्छ है। नर्मली पनि तँलाई बेसिक स्यालेरी चाहिँ आफै सरी बेसिक इङ्ग्लिस चाहिँ आउनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ डाइरेक्ट कम्पनीमा जानुभयो भने तपाईँलाई ल्याङ्ग्वेज आएन ओरेन भनेर निकाल्दैन। अस्ति नै यस्तै भएको छ, 17जना गएको ठाउँमा 13जना कि 14जना मात्र राख्यो, 4जनाले बेसिक इङ्ग्लिस पनि नआउने भएर उनीहरूले कम्पनीले तपाईँको एजेन्टले सबै कम्पनीमा लाँदाखेरि बेसिक इङ्ग्लिस पनि नआउने भएर काम दिनै मानेन। 1-1.5 महिना राख्यो, 2 महिनासम्म राख्यो रुममा। लगभग 2 महिना राखिसकेपछि उनीहरू त्यहाँबाट अब म गर्न सक्दिनँ, म तिमीहरूलाई यसरी पाल्न सक्दिनँ भनेर एजेन्टले भनेपछि पोर्चुगल पनि टोटल्ली बन्द भइसकेको थियो, उनीहरू स्पेन गए है। त्यही भएर अलिकति आफूले पनि विचार गरेर पुरा गर्नुपर्ने हुन्छ होइन। डाइरेक्ट कम्पनीबाट जाँदाखेरि तपाईँलाई ल्याङ्ग्वेज आएन ओरेन भनेर खासै निकाल्दा पनि निकाल्दैन है, खासै निकाल्दैन। यो एउटा फाइदै कुरो हो। इन्टरभ्यू पनि लिनु पर्दैन, दिनु पर्दैन होइन, तर तलब धेरै हुन्छ। फाइदा भन्दैछु है, इन्टरभ्यू दिनु परेन, यसमा तलब धेरै हुन्छ। किन उता एजेन्टकोबाट म यसो बेफाइदा फाइदा उता पनि भनिदिन्छु म, तलब कसरी धेरै हुन्छ भन्ने कुरा। तलब तपाईँको नर्मली पनि एजेन्ट मार्फत जाँदाखेरि 200 युरो समथिङ काट्छ, यसले काट्दैन। डाइरेक्ट कम्पनीबाट भएपछि तपाईँको जसरी खाने पैसा, एजेन्टले खाने पैसा ऊ सिधै तपाईँको खल्तीमा आइपुग्छ है। यो एउटा फाइदा भयो, तलब बढी हुन्छ। अनि एक त तलब चाँडो आउँछ, तलब बढ्यो भने सिधै डाइरेक्ट तलब तपाईँकै खातामा बढेर आउने हो होइन। अब तपाईँको बढ्या तलब त उता इम्प्लोइले अब एजेन्टले पनि खाइदिन्छ होइन, यसमा खाँदैन है। अनि यसमा खासै इङ्ग्लिस आउनु पनि पर्दैन, तपाईँ गइहाल्यो भने पनि निकाल्छ ओर्छ भन्नु पनि पर्दैन। ओभर टाइम पनि चाँडो तपाईँको ओभर टाइम पनि पाउनुहुन्छ, धेरै गर्न सकिन्छ, ओभर टाइम दिन्छ म्याक्सिमम् कम्पनीमा गरेपछि होइन। खासै त्यति धेरै उ हुँदैन। र अब यसको बेफाइदा के छ त है? बेफाइदामा तपाईँको टिआरसी कार्ड बन्दैन, एकदमै ढिला बन्छ। किनभने कम्पनीमा भनेको तपाईँको टिआरसी कार्ड बन्ने बित्तिकै यो कतै जाला के गर्ला भन्छ, डकुमेन्ट बनाउन उनीहरू झन्झट गर्दैन क्या, उसलाई केही पनि मतलबै गर्दैन। तपाईँ डकुमेन्ट जे जे बनाउनु पर्ने भयो स्वयं आफै कुद्नुपर्ने हुन्छ। तपाईँ गभर्मेन्ट अनुसारको कागजपत्र बनाउनु पर्ने हो भने आफै आफै कुद्नुपर्ने हुन्छ। जस्तो एजेन्ट हुन्छ, एजेन्टले टोटली गरिदिन्छ, तपाईँले पे गर्ने बित्तिकै थाहा हुन्छ। अब हामी आफै पनि भनौँ, एउटा पासपोर्ट बनाएर आउनु पऱ्यो भने हामीलाई यहाँ केही थाहा हुन्छ? यहाँ नजिकको चिनजान मान्छे भने पासपोर्टको फर्म कसले भरिदिन्छ, कहाँ बनाउँछ, के गर्छ भन्ने कुरा थाहा हुँदैन नि हो। त्यसरी नै गभर्मेन्टको जति पनि अफिसियल कामहरू छ कम्पनीमा डाइरेक्ट जाने कम्पनीहरूको यो बन्दैन है। टिआरसी कार्ड त एकदमै ढिला बन्छ।
एजेन्टबाट जानेहरूको बनिसकेको हुन्छ, 1.5-2 महिना, 3 महिनामा, 4 महिना, 6 महिनामा आइसकेको हुन्छ, उहाँहरूको 8 महिना 9 महिनासम्म नै आइसकेको हुँदैन। किनभने तपाईँको टिआरसी कार्ड आयो भने तपाईँलाई काम गाह्रो लाग्यो, त्योभन्दा बढी तपाईँको स्यालेरी दिने ठाउँ पाउनुभयो भने तपाईँले त्यहाँ सर्लक्क छोडेर जान पाउनुहुन्छ, नत्र भने जान पाइएन। एनओसी लिनुपर्छ, एनओसी त्यत्तिकै दिँदैन। टिआरसी कार्ड नबनेपछि तपाईँ इलिगल हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बेफाइदा यो एउटा हो है। जे गरे पनि आफ्नै ठाउँ जानुपर्छ। अनि कागजपत्र बनाउनु परेमा सबै हेल्प गर्दैन, आफै कुद्ने हो, आफै हिँड्ने हो, वा सक्यो है। कम्पनी चेन्ज गर्न दिँदैन। किन दिँदैन त भन्यो भने तपाईँको अब एजेन्ट मार्फत गयो भने त्यहाँ गर्न सकिएन ओरेन, एक वर्ष बस्नुभयो भने मलाई अर्को कम्पनी दिए, अर्को कम्पनीमा एप्लाई गर्छु म, अर्को कम्पनीको वर्क पर्मिट इस्यु गरिदिएँ, मलाई स्यालेरी बढी भएको भनेर आफै गरेर पनि हुन्छ है। तपाईँलाई म एउटा भिडियो पनि अर्को भिडियो पनि तपाईँलाई म के अरे हालिदिन्छु, के अरे काम चेन्ज गर्छु भनेर 1000 युरो लियो तर मान्छे बेपत्ता है। यो प्रुफका साथ म देखाइदिन्छु तपाईँहरूलाई। त्यही भएर त्यहाँ टाँसेको हुन्छ, त्यहाँ पनि टाँसेको हुन्छ। त्यसले गर्दाखेरि धेरै ठग्ने ठाउँ, ठग्ने जहाँ पनि जुनै देशमा पनि हुन्छन् होइन। 1000 युरो लियो, 1000 युरो लिइसकेपछि मान्छे नै छैन, अब कहाँ खोज्न जाने होइन। तर एजेन्ट हो भने तपाईँ एजेन्ट मार्फत जानुभएको छ भने त सबै उसले गर्छ नि त, राख्नुपर्ने हुन्छ। वकिलले, मेरो साथीले भन्दै थियो, वकिलले चाहिँ तपाईँको 50 देखि 60 युरो लिँदो रहेछ है। तपाईँ कुन सिटीमा काम गरिरहनु भएको छ होइन, सिटी जहाँ भए पनि तपाईँ पुग्न चाहिँ ट्रनाभा नै पुग्नुपर्ने हुन्छ, इमिग्रेसन त्यहीँ नै छ है। स्टेसन पनि तपाईँको ट्रेन स्टेसन पनि ट्रनाभा ट्रेन स्टेसन भन्ने हुन्छ, त्यहाँबाट तपाईँको ओर्लिसकेपछि चाहिँ लगभग 2 देखि 3 किलोमिटर रहेछ। ट्याक्सी चढ्नुहुन्छ भने 10 युरो लिँदो रहेछ होइन। हिँडेर जाने हो भने नर्मल हामी हिँडेर जाँदा पनि तपाईँको 20-25 मिनटमा पुगिहाल्छौँ। 2 देखि 3 किलोमिटर भनेको त्यसकै आसपास हुँदो रहेछ। तपाईँको वकिललाई चाहिँ तपाईँले सम्पर्क गरिसकेपछि हरेक कुरा कम्पनीको डिटेल्सहरू दिनु पर्यो। तपाईँले स्यालेरी कति खानुहुन्छ, कति के छ, सबै कम्पनीबाट चाहिँ तपाईँ स्लिप पठाइसकेपछि उसले पेपर बनाउँछ। पेपर बनाएपछि तपाईँले लिएर चाहिँ तपाईँ इमिग्रेसन जानुपर्ने हुन्छ। इमिग्रेसनमा जाँदाखेरि चाहिँ अब वकिलले बनाएको पेपर बुझाइसकेपछि तपाईँको पछि खातामा आउँछ होइन। यो कसरी आउँछ, कति आउँछ भन्ने कुरा चाहिँ अब मलाई जुन हिसाबले यो इन्फर्मेसन दिएको साथी चाहिँ ऊ म्यारिड होइन, अनम्यारिड हो है। उसको यो अर्कोचोटि जुन त्यो पैसा लिइसक्छ, ट्याक्स रिटर्न लिइसक्छ, त्यो लिइसकेपछि म तपाईँलाई भनौँला। तर उसले अहिले चाहिँ ट्याक्सको लागि एप्लाई गरिरहेछ, यसको लागि एप्लाई गर्नुपर्ने हुन्छ होइन। एप्लाई गरेपछि 15 दिन, 20 दिन, अब 1 महिना कति दिनमा आउँछ होइन। जस्तो उसँगै काम गर्ने इन्डियनले चाहिँ अब इन्डियनहरू अलिक बढी नै हुन्छन्, अब 7-8 महिना, 8-9 महिना बढी काम गर्नेले चाहिँ उनीहरूको 3000 भन्दा बढी चाहिँ लिए अरे, उनीहरूको हातमा चाहिँ त्यति आयो अरे होइन। ट्याक्स रिटर्न अब बच्चा बच्ची यताउति होला नि उनीहरूको होइन। त्यो कारणले फरक अब थाहा हुँदैन क्या तपाईँको। अब तपाईँ म्यारिड हो को म म्यारिड हुँदा यति आउँदो रहेछ भन्ने कुरा हुन्छ। म्यारिड सँगसँगै तपाईँको बच्चा हो भने यतिवटा बच्चा हुँदा र म्यारिड भएर चाहिँ यतिजना बच्चा हुँदा यति जति रिटर्न आउँदो रहेछ, मेरो यति स्यालेरी खाँदाखेरि भन्ने हुन्छ होइन। तपाईँ सुरुको एक वर्ष त तपाईँले नर्मली पनि 750 बेसिक स्यालेरी थाप्ने हो, त्यहाँभन्दा माथि बोनस, तपाईँको स्यालेरी बढ्ने ओर्ने भनेको त्यो एक वर्षभित्रमा त्यो ड्युरेसनमा चाहिँ कसरी बढ्छ के गर्छ भन्ने कुरा त्यो तपाईँको कम्पनीकोमा भर पर्ने कुरा हो। ओभर टाइम यताउति हरेक कुराको ट्याक्स तिर्नुपर्छ भन्ने नै हुँदैन। फेरि तपाईँलाई दिएको बोनस, तपाईँलाई दिएको त्यो ओभर टाइम होइन, त्यो हरेक कुराको ट्याक्स तिर्नुपर्छ भन्ने हुँदैन। ट्याक्स भनेको तपाईँले बेसिक स्यालेरीबाट काटिने हो होइन। अब कति कम्पनीले चाहिँ ग्रस स्यालेरी नै दिन्छन् तपाईँलाई होइन, अनि सबैले आफैले तिर्नुपर्ने हुन्छ। र कतिले चाहिँ के गर्छन् भने हरेक कुरा काटिएर तपाईँको हातमा चाहिँ नेट स्यालेरी मात्र हातमा तपाईँको खातामा दिन्छ होइन। अब यसको लागि चाहिँ तपाईँको एजेन्ट मार्फत जानुभएको छ कि डाइरेक्ट कम्पनीमा जानुभएको छ त्यसमा भर पर्छ। र मैले चाहिँ अब तपाईँहरूलाई यो मेन भन्नुको कारण चाहिँ के हो भने गल्फ कन्ट्रीमा बसेर काम गर्दै हुनुहुन्छ भने उहाँहरूले एकदमै बढी जिज्ञासा चाहिँ के छ भने ट्याक्स चाहिँ कति काट्ने रहेछ, मेरो 750वटा काट्ने हो कि मेरो काटेर चाहिँ त्यति आउनुहुन्छ, तपाईँ काटिसकेपछि आएको स्यालेरी हो है त्यो चाहिँ होइन। हामी ट्याक्स रिटर्न एक वर्षमा हुन्छ, यति चाहिँ बुझ्नुपर्छ, एक वर्षमा हुन्छ। अनम्यारिड, म्यारिड र बच्चा बच्ची यो तिन तरिकाले तपाईँहरूको सामु अब ट्याक्स रिटर्न फिर्ता हुन्छ होइन। म्यारिड छ भने, अनम्यारिड छ भने थोरै, म्यारिड छ भने अझ बढी, बच्चा बच्ची कतिवटा रेसियो छ त्यसको हुन्छ अझ बढी हुन्छ। यसको लागि हामी ट्रनाभा भन्ने सिटीमा जानुपर्ने हुन्छ।
र त्यहाँ गइसकेपछि वकिल पनि त्यहीँ वरिपरि नै, अब हाम्रो यहाँ पासपोर्ट बनाउने ठाउँमा, नागरिकता बनाउने ठाउँमा वरिपरि हाम्रो पसल थापेर बस्छ नि त। जस्तो अब बबरमालामा गयो भने हाम्रो के अरे नोटरी गर्ने वकिलको कार्यालयहरू हो, त्यसरी नै हुन्छ। हामी त्यस्तो गइसकेपछि कसैले चाहिँ वकिलको नम्बर दिइसकेको हुन्छ कम्पनीले, मैले भनिदिएको छु सबै पेपर रेडी बनाएको छ, त आफ्नो पैसा तिर पेपर लिएर चाहिँ इमिग्रेसनमा बुझा भनेको हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ हामी टर्नओभरमा जानुपर्ने हुन्छ र गइसकेपछि त्यहाँ बिल दिन्छ, पेपरहरू दिन्छ। त्यो पेपर चाहिँ हामीले दिएको, वकिलले दिएको पेपर चाहिँ हामीले इमिग्रेसनमा गएर बुझाउनुपर्छ। र इमिग्रेसनमा महिना दिन, 2 महिना, 15 दिन, 20 दिनमा त्यही रेसियो अनुसार उनीहरूले चाहिँ कति टाइममा आउँछ होइन। लगभग नर्मली पनि 1 महिना राखौँ, मेरो साथीको 1 महिना भइसक्यो, उसको आएको छैन। आइसिसी कति रिटर्न आउँदो रहेछ, कसरी काटेर आउँदो रहेछ, एउटा अनम्यारिडको ट्याक्स रिटर्न चाहिँ उसले मलाई योको पनि मलाई सबै इन्फर्मेसन दिन्छु भनिरहेछ। दिइसकेपछि म तपाईँहरूलाई यही भिडियो मार्फत बताउनेछु। लगभग भिडियो चाहिँ यही ट्याक्सकै सिलसिलामा हो। कतिलाई चाहिँ थाहा हुँदैन, सबैलाई सबै कुरा थाहा हुन्छ भन्ने कुरो हुँदैन। देशै पछिको फरक फरक रुल्स, फरक फरक नियमहरू हुन्छ। त्यसले गर्दाखेरि अब यहाँ तपाईँको एजेन्टहरूले पनि भन्दैन, मेन पावरहरूले पनि भन्दैन होइन। अब आफूले पनि केही कुराहरू बाहिरी रूपबाट पनि थाहा पाउनु पर्ने हुन्छ, उनीहरूले सबै कुरा भन्दैन। हस् त धन्यवाद। भिडियो चाहिँ प्लिज लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन। तपाईँलाई के लाग्छ तपाईँको जिज्ञासा अनुसार होइन कमेन्टमा गर्नुहोस्, मैले जाने अनुसार तपाईँलाई म रिप्लाई दिनेछु। हस् त, thank you.